समय बराबर उचाइ माइनस झर्ने, उचाइ माइनस झर्ने दर अपन चढ्ने माइनस झर्ने, चढ्ने दर माइनस झर्ने दर। हेर्नुहोस् है सूत्र चाहिँ उचाइ माइनस झर्ने अपन चढ्ने माइनस झर्ने, उचाइ माइनस झर्ने, उचाइ कति छ झर्ने कति हो, चढ्ने कति छ झर्ने कति हो। अब यहाँ हेर्नुहोस् त, अब यहाँ यो सूत्र भइसकेपछि चाहिँ के सजिलो हुन्छ भन्नु होला भने, सूत्र भइसकेपछि तपाईँले अरू सोधेर बस्नुपर्ने हुँदैन। सूत्र भइसकेपछि तपाईँले अरूतिर माइन्ड लाउनु पर्दैन। यहाँ भएका आइटमहरू मध्ये एउटा सोधिएको हुन्छ, एउटा सोधिएको हुन्छ यहाँ दिएका आइटम मध्ये। अब फेरि म क्लियर पार्छु, समय बराबर उचाइ माइनस झर्ने अपन चढ्ने माइनस झर्ने। उचाइ हाम्रो कति छ भन्दा उचाइ हाम्रो 21 यहाँ छ, यो उचाइ माइनस झर्ने, झर्ने कहाँ छ भन्दा यहाँ छ 3 अपन हाम्रो त समय दिन सोधेको छ कति दिन लाग्छ भनेर, चढ्ने पनि यहाँ छ 5 माइनस झर्ने 3 भनेपछि हाम्रो 18 अपन 2 भनेको 9 दिन आयो। अब तपाईँहरूले यो सूत्र लगाइदिए पनि हुन्छ। सूत्र लगाइदिँदा के गर्ने भन्दा समय बराबर उचाइ माइनस झर्ने अपन चढ्ने माइनस झर्ने। यो सूत्रबाट अब सूत्र नै भनिसकेपछि त त्यो सबै नै एप्लाई हुने भएर सूत्र हुने हुन्छ। अब यसमा चाहिँ एउटा मात्रै होइन, फरक फरक सोद्धा पनि तपाईँले गर्न सक्ने हुनुपर्छ। फरक फरक मान सोध्यो भने पनि तपाईँहरूले गर्न सक्नु हुनुपर्छ र सक्नु पनि हुन्छ। अब म एउटा दिन्छु, अब यहाँ चाहिँ म फेरि एकचोटि क्लियर पारेर तपाईँलाई म गर्छु। सूत्रबाट चाहिँ उचाइ माइनस, अब एकदम सिम्पल छ, उचाइ माइनस झर्ने चढ्ने माइनस झर्ने, उचाइ माइनस झर्ने चढ्ने माइनस झर्ने। उचाइ 21, झर्ने 3, चढ्ने 5, झर्ने 3, जम्मा एक दिनमा 9 सफर हो। अब यसलाई अर्को तरिकाले कसरी सोध्न सक्छ भने यो प्रश्नलाई अर्को तरिकाले उचाइ सोधिन सक्छ। हेर्नुहोस् है, यहाँ उचाइ सोधिन सक्छ, कति अग्लो उचाइ पनि सोधिन सक्छ। अमिनाले 7 दिनमा चढ्छ, 7 दिनमा चढ्छ, जब दिनमा 8 मिटर चढ्ने र रातमा 4 मिटर तल झर्ने गर्दछ। अब यहाँ हामीलाई कति अग्लो भनेर सोध्यो भनेपछि हामीलाई जे पनि तपाईँ कति दिनमा चढ्छ मात्रै होइन रहेछ, दिन दिएर कति अग्लो रहेछ भन्न पनि सक्छ, दिनमा कति चढ्छ भन्न पनि सक्छ। जेसुकै भन्नुहोस्, जे जसरी सुकै सोध्नुहोस्, हामीले यो पजल टेस्टभित्र जस्तो क्वेसन सोधे पनि गर्न सक्ने हुनुपर्छ। यसर्थ तपाईँहरूले के बुझ्नु पर्यो भने यसमा पहिला नम्बरमा समय बराबर उचाइ माइनस झर्ने अपन चढ्ने माइनस झर्ने, उचाइ माइनस झर्ने अपन चढ्ने माइनस झर्ने। अब समय 7 दिन दिएको छ, बराबर समय 7 दिन छ, यी हुन्छ। उचाइ कति छ भनेको छ, कति अग्लो भने उचाइ सोधेको हो, थाहा छैन यक्स, थाहा नभएपछि यक्स राख्ने, माइनस झर्ने यहाँ दिएको छ 4, अपन चढ्ने पनि यहाँ दिएको छ 8, माइनस झर्ने यहाँ दिएको छ 4। हेर्नुहोस् है, अब म तपाईँलाई फेरि क्लियर पारौँ। समय बराबर उचाइ माइनस झर्ने अपन चढ्ने माइनस झर्ने। समय 7 दिन दिएको छ, 7 राख्यौँ। उचाइ थाहा छैन, यहाँ भएका मध्ये जुन कुनै पनि सोध्न सक्छ। यहाँ उचाइ सोध्यो, उचाइलाई यक्स गऱ्यौँ। अब झर्ने त दिएकै छ, चढ्ने पनि दिएको छ, झर्ने पनि दिएको छ। अब यसलाई इक्वेसन सल्भ गर्ने हो। यहाँ तल 1 छ, और जहिले पनि यो यतापट्टिकालाई एलएचएस भन्छ, लेफ्ट ह्यान्ड साइड, उतापट्टिकालाई आरएचएस राइट ह्यान्ड साइड, बायाँतिर दायाँतिर भयो। क्रस गुणा गर्दाखेरि एकले यक्सलाई गुन्दा यक्स, एकले चारलाई गुन्दा माइनस 4 बराबर 8मा 4 गर्दा 4 बाँकी, 8मा 4 गर्दा 4 बाँकी, 4 7 28। फेरि एकचोटि क्लियर पारौँ। एकले क्रस गुणा, यो चाहिँ यता र यता क्रस गुणा हुन्छ, यसले यसलाई गुणिन्छ, यसले यसलाई गुणिन्छ, यो क्रस गुणा हुन्छ। क्रस गुणा हुँदाखेरि एकले यक्सलाई गुन्दा यक्स प्लस माइनस माइनस, एकले चारलाई गुन्दा 4 बराबर 8मा 4 गर्दा 8मा 4 गर्दा 4 बाँकी, 4 7 28। अब यो माइनस उता जाँदा त प्लस हुन्छ, माइनस उता जाँदा प्लस हुन्छ। हेर्नुहोस् है, एक्स बराबर 28 प्लस 4, 28 4 32। अब हामीले जम्मा उचाइ कति रहेछ त भन्दा दिएको एक्स बराबर 32 रहेछ, 32 मिटर औलो रहेछ। भनेपछि हामीलाई पहिलो पजलमा माइन्डमा के राख्नु पर्यो भने एउटा कमन सेन्सबाट जाने भए उचाइलाई दुई भागमा बाँडिन्छ, एउटा अन्तिम पटकको चढाइलाई छुट्टै हिसाब गरिन्छ र बाँकीलाई छुट्टै हिसाब गरिन्छ। अब सेकेन्ड टाइपमा जाउँ। यो फर्स्ट टाइपको तपाईँलाई आएको छ। सेकेन्ड टाइपकोमा हेर्नुहोस् है, सेकेन्ड टाइपको यो पजल टेस्टमा कस्तो हुन्छ भने यो पनि कमन सेन्सबाट जानुपर्ने हुन्छ पजल टाइपको। यसमा चाहिँ कस्तो हुन्छ भने एउटा टोकरीमा प्रत्येक दिन दोब्बर सङ्ख्यामा अन्डाहरू राख्दै जाँदा एउटा टोकरीमा प्रत्येक दिन दोब्बर सङ्ख्यामा अन्डाहरू राख्दै जाँदा 20 दिनमा टोकरी भरियो भने एकमा कति दिनमा टोकरी आधा भरियो, दुईमा कति दिनमा टोकरीको 1/4 भाग भरियो। यस्तो। अब पहिला पहिला म तपाईँहरूलाई क्लियर गरौँ अनि अप्सन दिएकै हुन्छ। यहाँ अप्सन तपाईँको 10 दिन, 5 दिन, 19 दिन,
मैले रिटर्न दिएँ।
21 हुन्छ। अब म तपाईँलाई फेरि क्लियर पारौँ। यसले भने के हो, पहिला जहिले पनि तपाईँले आइक्यू गर्दा प्रश्न पढिसक्दा आन्सर आइसक्ने मेथडमा जानुपर्छ, किनकि हाम्रो समय 1 मिनट, 1 मिनट हुन्छ। क्वेसन लामो तरिकाले के गर्नु भनेर सोध्ने टाइमै पनि हुँदैन आइक्यूमा त। यसर्थ यहाँ हेर्नुहोस् है, म तपाईँलाई पहिला क्लियर गर्छु। पहिला कन्सेप्टै क्लियर भएन भने चाहिँ हुँदैन। अनि तपाईँले इक्जाममा कसरी गर्ने, पहिला कसरी भएको, इक्जाममा कसरी गर्ने, त्यो दुईवटा तरिका सिक्नुपर्छ। एउटा टोकरीमा प्रत्येक दिन दोब्बर सङ्ख्यामा अन्डाहरू राख्दै जाँदा भनेपछि आज एउटा छ भने भोलि दुईटा, पर्सि चारवटा, अर्को दिन आठवटा। आज तिनवटा छ भने भोलि छवटा, अर्को दिन 12वटा, अर्को दिन 24वटा। प्रत्येक दिन दोब्बर सङ्ख्यामा राख्दै जाँदा 5वटा 10 20 गरेर गए पनि भयो, जतिसुकै गरे पनि भयो। 20 दिना टोकरी भरियो भने कति दिना टोकरी आधा भरियो। अब हामीले के झुकिनु भएन भने त्यो 20 दिना टोकरी भरियो भने 10 दिना आधा भरियो भनेर लेख्न चाहिँ भएन। यसको प्रिन्सिपल के हो भने जम्मा प्रिन्सिपल हेर्नुहोस्। यसको मेन प्रिन्सिपल पहिला म तपाईँहरूलाई प्रिन्सिपल देखाउँछु अनि कसरी भयो क्लियर पनि पार्छु। प्रिन्सिपल के हो भने जति दिनमा भरिन्छ, ठिक हेर्नुहोस् है, जति दिनमा भरिन्छ, जति दिनमा भरिन्छ,
कुमार सर, hello
मार्कर चेन्ज गर्नु
जति दिनमा
Kumar
न सर।
भरिन्छ।
sir.
हजुर हजुर हेर्नुहोस्,
मार्कर चेन्ज गर्नु न।
तपाईँहरू कुरै बुझेन,
मार्कर सर ब्ल्याक युज गरे राम्रो होला सर, यो अलिक देखिएन।
बुझेन सर।
यो बुझ्नु भएन?
Sir black marker use देखिएन।
ए
देखिएन सर, क्लियर देखिएन, त्यो मार्करले देखिएन क्या सर।
यहाँ यहाँ यसो ठिक बुझ्नु पर्छ।
जति दिनमा लेख्नु है,
सर, मार्कर टल्क्यो सर, सर टल्क्यो के?
जति दिनमा भरिन्छ, जति दिनमा भरिन्छ त्यसको ठिक अघिल्लो दिन आधा हुन्छ, त्यसको ठिक अघिल्लो दिनमा आधा हुन्छ, अघिल्लो दिनमा आधा भरिन्छ। यसको मेन प्रिन्सिपल यति हो। अब यसैलाई टेकेर हामी सबै क्वेसन हिट गर्न थाल्छौँ। यसको प्रिन्सिपल के रहेछ भन्दा जति दिनमा भरिन्छ त्यसको ठिक अघिल्लो दिन आधा हुन्छ। यसको अर्थ 15 दिनमा भरियो भने 14 दिनमा आधा, 15 दिनको अघिल्लो दिन भने 14 दिन, 20 दिनमा भरियो भने 19 दिनमा आधा, 7 दिनमा भरियो भने 6 दिनमा आधा, 50 दिनमा भरियो भने 49 दिनमा आधा। जति दिनमा आधा भएको छ त्यसको भोलिपल्ट चाहिँ भरिन्छ। सपोज 30 दिनमा आधा भएको छ भने 31 दिनका दिन भरिन्छ, 32 दिनमा आधा भएको छ भने 33 दिनका दिन भरिन्छ। सिम्पल प्रिन्सिपल, जति दिनमा भरिएको हो त्यसको ठिक अघिल्लो दिनमा आधा हुन्छ। आज भरियो भने हिजो आधा भएको थियो भन्न सिम्पल बुझ्नु। यदि आज आधा हुन्छ भने भोलि भरिन्छ, यति बुझ्नु। अब हामीले इक्जाममा यो चाहिँ मेन प्रिन्सिपल भयो। अब म्याथमेटिकल्ली पहिला कसरी भएको अनि इक्जाममा कसरी गर्ने, अब कसरी भएको चाहिँ म तपाईँलाई लेखेर क्लियर पार्छु। कसरी भएको भने हेर्नु है, यो एउटा भाँडो छ, आज एउटा अन्डा छ, भएको चाहिँ यसरी म तपाईँलाई क्लियर पार्छु। अब प्रत्येक दिन दोब्बर राख्ने भनेको छ, आज एउटा भयो भोलि दुईवटा भयो, दोब्बर भयो। अब अर्को दिन त्यसको डबल भनेको छ 4, अर्को दिन 4, अर्को दिन त्यसको डबल फेरि 4 को 8, अर्को दिन यसको डबल भरियो। हेर्नुहोस् है, फेरि क्लियर पारौँ। प्रत्येक दिन एउटा टोकरी, प्रत्येक दिन दोब्बर सङ्ख्यामा एउटाको अर्को दिन डबल 2, प्रत्येक दिन भने 2 को 4, 4 को 8, 8 को 16, यसरी गएको छ। प्रत्येक दिन डबल हुँदै गएको छ। त्यसो हो भने 5 दिनमा 1 2 3 4 5 दिनका दिन टोकरी भरियो, टोकरी भरियो। कति दिनमा भरियो त भन्दा 5 दिनमा भरियो। अब टोकरी कति दिनमा आधा भरियो भन्दा 16वटा अन्डाले टोकरी 5 दिनमा भरिँदो रहेछ भने 16वटा अन्डाको आधा हुन उनलाई कति दिन लागेको छ? एउटा, दुईटा, तिनवटा, चारवटा, 5, 6, 7, 8। 5 दिनमा भरियो भने 4 दिनका दिन आधा भयो। यसरी भयो। अब हामी सबैमा लेखेर बस्दैनौँ, हुन चाहिँ यसरी भएको। प्रत्येक दिन दोब्बर सङ्ख्यामा अन्डाहरू राख्दै जाँदा 5 दिनका दिन पुरा भरिँदो रहेछ भने 4 दिनका दिन आधा हुँदो रहेछ। फेरि म तपाईँहरूलाई क्लियर पार्छु। 1 2 3 4 5, यहाँ 5वटा यो टोकरी छन्। दिनको दोब्बर सङ्ख्यामा अन्डाहरू राख्दै गएको छ। 5 दिनको दिन टोकरी भरियो भने 4 दिनमा आधा भयो। अब यसरी भएको कुरालाई इक्जाममा हामीले कसरी गर्छौँ, अब म तपाईँलाई त्यो क्लियर पार्छु। पहिला नम्बरमा हामीले अब इक्जाममा चाहिँ परीक्षामा के गर्ने भयौँ भन्दा यहाँ हेर्नुहोस् त, यो 20 दिनमा यो दिनको कुरा भयो, यो दिन 20 दिनमा भरियो, भरियो भने जहिले पनि एक हुन्छ। भरिनु भनेको एक, एक भनेको फुल 100% पर्फेक्ट 100। अब 20 दिनमा भरिसकेपछि भरि नै सक्यो भाँडो, भाँडो त कम्प्लिट भइसक्यो। भाँडो भरिएपछि पुनः राख्ने ठाउँ त हुँदैन। जब भाँडो पुरै भरियो भने फेरि राख्ने ठाउँ त हुँदैन भनेपछि 19, 18, 17 यसरी 16 दिन हुँदै जान्छ। किनकि 20 दिनमा भाँडो भरियो भनेपछि राख्ने ठाउँ हुँदैन, 21 22 जाने कुरो भएन। त्यसो भए जति दिनमा भरियो त्यसको ठिक अघिल्लो दिन आधा, 20 दिनमा भरियो भने अघिल्लो दिन आधा, यसको पनि आधा यो दिन, आधाको आधा भने त चौथाइ हो।
यसको पनि आधा अर्को दिन भनेपछि अब हेर्नुहोस् त प्रश्नले कति दिन टोकरी आधा भरियो? ए 20 दिन टोकरी भरियो, 20 दिन भरिनु भनेको एक भाग, त्यसको ठिक अघिल्लो दिन आधा भनेपछि 19 दिनमा आधा। अब 19 दिन आधा, त्यसको पनि अघिल्लो दिन आधा भनेपछि 18 दिनमा चौथाइ, 18 दिनमा 1/4, 1/4, जहाँ 1/4 त्यही एन्सर हुन्छ। अब 1/8 भन्देला भनेपछि हामीले इक्जाममा चाहिँ यति गर्ने हो। अब हामीलाई कति सजिलो हुन्छ भने तपाईँले 20, यहाँ 20 हेरेपछि 20 आधा दिया हो, यहाँ 20 र 20 टोकरी भरियो भने भएर एक भरियो भने एक भाग पुरा पर्फेक्ट। अनि त्यसको ठिक अघिल्लो दिन अब भरिसकेपछि फेरि हाल्न थाल्दा पोखिन थाल्छ भनेपछि आधा हुनु भने अगाडितिर सानोतिर जाने। अब यही प्रश्नमा यसरी सोधिन सक्छ, 17 दिनमा टोकरी भरियो भएन, टोकरी 1/8 भाग भरियो, 1/8 भाग भरियो 17 दिन भने कति दिन टोकरी पुरा भरिन्छ? पुरा भरियो भनेपछि हामीले के बुझ्नु पर्यो भने यहाँ एकचोटि म फेरि क्लियर पारौँ यही प्रश्नको सेकेन्ड टाइपलाई। एउटा टोकरीमा प्रत्येक दिन दोब्बर सङ्ख्यामा अन्डाहरू राख्दै जाँदा प्रत्येक दिन आज एउटा राखेको छ भने भोलि दुईवटा, अर्को दिन चार, यसरी भन्छ। 17 दिनमा टोकरी 1/8 भाग भरियो भने कति दिनमा टोकरी पुरा भरियो? 17 दिनमा 1/8 भाग भरियो, 18 दिनमा 1/4, 19 दिनमा 1/2, 20 दिनमा पुरा हो।
14।
17 दिनमा 1/8 भाग भरिएको छ भने अब यसलाई इक्जाममा चाहिँ कसरी गर्ने भन्दा गरे त यही नै हो। अब हामीले यसलाई इक्जाममा गर्दा चाहिँ पहिला नम्बरमा यहाँ जति राखेको छ त्यति राख्ने, यहाँ 17, यहाँ कति भाग, मेन आधार चाहिँ यो बनाउने। ऐन भरिया भन्दा एक लेख्थ्यौँ, अहिले 17 दिन भन्नु 1/8 भाग भरियो भन्नु, 17 दिन यो 17 लेखेको, 1/8 भाग भरियो भने 1/8 लेखेको। 17 दिन 1/8 भाग भरियो, 17 दिन 1/8 भाग भरियो, यो 17 दिन यो भाग। अब तपाईँको भरिन भनेपछि त एक हुनलाई त ठुलो चाहियो। अब भनेपछि भरिया दियो भने सानोतिर फर्कने, होइन 20 दिनमा भरियो भने हामीले 19, 18, 17 लेख्यौँ, भरिसकेपछि राख्ने ठाउँ मिल्दैन। अब भरिनलाई भन्यो भने त धेरै दिन लाग्छ, त्यस कारणले भरियो पुरा भरियो भन्नतिर जान चाहिँ जहिले पनि ठुलोतिर जाने। 17 पछि अब 18, अब 19, अब 20 यसरी जाने। अब 17 दिनमा भरियो, 1/8 भाग भरियो भने प्रश्नले नै भनेको छ। अनि 18 दिन यसको डबल, यदि डबल गर्न आएन मनमा नै भने 1/8 लेख्ने यहाँ छँदैछ, यसको डबल हो। यदि जानिएन भने 1/8 यहाँ छ, डबल भनेको इन्टु 2 गर्ने हो। भनेपछि यसले यसलाई 2 4 भनेपछि यो 1/8 डबल त 1/4 हो रहेछ, यसको डबल, फेरि 1/4 को डबल, 1/4 को डबल 1/2, फेरि यसको पनि डबल 1। एक हुनु भनेको भरिनु, कति दिनमा पुरा भाग भरियो भनेपछि, कति दिनमा पुरा भाग भरियो भनेपछि आन्सर 20 दिनमा। भनेपछि एउटा कति दिनमा भरियो भन्न सक्ने रहेछ, एउटा यति दिनमा भरियो भने कति दिनमा आधा भयो अथवा कति दिनमा चौथाइ भयो भनेर पनि सोध्न सक्छ। भरिया दिया रहेछ भने सानो अङ्कतिर आउने दिनमा, यो जस्तो 20 दिनमा भरियो भन्दा होइन हामीले 19, 18, 17तिर आयौँ, भरिसकेपछि राख्ने ठाउँ मिल्दैन, 21, 22मा जान मिलेन। होइन कति दिनमा भरिन्छ भनौँ त भरिनलाई धेरै टाइम लाग्छ भन्ने प्रिन्सिपल बुझ्नु पर्यो। भरिनलाई धेरै टाइम लाग्छ भन्ने प्रिन्सिपल बुझ्नका लागि 17 दिनमा 1/8 छ भने 18 दिनमा त्यसको डबल हुनुपर्ने भयो। यसको डबल भनेको 1/4 यसरी निकालिएको हो।
फेरि 1/4 को डबल भनेको 1/4 को डबल भने इन्टु 2 हो, 1/2 हो। फेरि 1/2 को डबल भनेको 1 हो, एक भाग भने भरिनु हो। अब यस्तो तपाईँलाई जस्तो आए पनि तपाईँले गर्नुहुन्छ। अब बाटा हिँड्दाखेरि पनि अब जहिले पनि आइक्यूमा एउटा कुरा याद गर्नु होला, अहिले पढ्नलाई बुझ्नलाई मैले केही टाइम लाउँछु, तर तपाईँले यो ट्रिकहरू बुझ्नलाई आज पढेको जति 1 घन्टा पढेको कुरा 25 पञ्चे 125वटा पाएँ।
बेला फेरि नमस्कार।
अनि यो 125वटा ठुटाबाट 125वटा ठुटाबाट एउटा ठुटो बराबर 5वटा ठुटो बराबर एउटा चुरोट पाउने भएपछि 125वटा ठुटोबाट यहाँ हेर्नुहोस्, 125वटा ठुटोबाट उसले कतिवटा पाउँछ भने तपाईँ यहाँ हेर्नुहोस् है, 125वटा ठुटोबाट उसले 25वटा सिङ्गो चुरोट पायो। फेरि यो 25वटा सिङ्गो चुरोटबाट पनि उसले फेरि उसले कतिवटा चाहिँ ठुटो भयो भन्दा 25वटा ठुटो भयो। 25वटा ठुटाको 5का दरले कतिवटा सिङ्गो चुरोट पायो भन्दा 5वटा।
156 पायो।
फेरि यो 5वटा चुरोटको पनि 5वटा ठुटो भयो। 5वटा ठुटो भएपछि त कतिवटा सिङ्गो पायो त भन्दा एउटा। जम्मा 156वटा चुरोट पायो। आन्सर 156। हेर्नुहोस् है, 125 25 दिनमा दिनको 5वटाका दरले 25 पञ्चे 125, 125वटा चुरोटको 125वटा ठुटो भयो।
सर फेरि रिपिट गरिदिनु न।
125वटा ठुटो हुनु भनेको 25वटा सिङ्गो चुरोट, किनकि 5वटा ठुटाबाट एउटा चुरोट पाउनु भनेको 5वटा ठुटाबाट एउटा चुरोट पाउनु भनेको 125वटा ठुटोबाट 25वटा चुरोट पाउनु हो। 125लाई 5ले भाग गर्दा 25 आयो। फेरि यो 25लाई 5ले भाग गर्दा 5वटा सिङ्गो आयो। फेरि 5लाई पनि 5ले भाग गर्दा एउटा सिङ्गो आयो। जम्मा उसले 25 दिनमा चाहिँ 156वटा चुरोट पिउँदो रहेछ। एकचोटि फेरि बुझौँ, 25 पञ्चे 125।
Hello sir,
तपाईँले अब कलम पनि चोक्नु पर्दैन है।
25 into 5 into 1 गर्ने हो।
25। हजुर हजुर भन्नु त, बुझ्नु भएन?
25 into 25 into 5 into 1 गरेर इक्वल टु गर्ने हो।
sir repeat गरिदिनु। अलि बुझिएन। बुझिएन बुझिएन। बुझिएन
तर अनि सरल तरिकामा लेखिदिनु न, अनि बुझिन्छ।
तपाईँलाई नम्बर
सर
कति गर्दै थियो त?
क्लियर पार्छु।
25 इन्टु 5।
कहाँनिर बुझेन म तपाईँलाई प्रश्न भन्छु।
सर मैले हिजो बुझेँ होइन, यो क्वेसनमा आउँदाखेरि मलाई यो कस्तो लाग्यो?
पहिला नम्बरमा एकचोटि फेरि हेर्दा हेर्नु, पहिला सुन्नुहोस् न ध्यान दिएर।
सर सुरुदेखि बुझाइदिनु न, सुरुदेखि
म सुरुदेखि बुझाउनु लागेँ,
नै बुझाइदिनु न सर।
सुरुदेखि त बुझाउनु लागेको। यहाँ हेर्नु, यहाँ हेर्नुहोस्, यहाँ फेरि यो यही प्रश्नलाई म जिरोदेखि बुझाउँछु है। यहाँ हेर्नुहोस्,
म्युट गरेर बस्नु न।
खिल्ली के हो सर, खिल्ली?
यो प्रश्नलाई जिरोदेखि बुझाउँछु। अहिले पछि बुझिनँ भनिदियो भने पहिला ध्यान लाउनु नै।
सर यो खिल्ली चुरोट के हो सर?
रामलाई दैनिक 5 खिली चुरोट, दिनको 5वटा 25 दिनसम्म, 5 इन्टु 25 भनेपछि 125वटा त उसले सिँगै पायो। यो नबुझे के हो भन्नुहोस् त? यो नबुझे होइन, यो यति एउटा चुरोट सिँगो आयो प्लस 125वटा ठुटो भयो, 125वटा ठुटा हुन्छ। यो तपाईँलाई मैले उदाहरण दिएर यो चुरोटै बनाएर बनाएको, यो चुरोट भयो, सिँगो चुरोट, यो सिँगो पुरा चुरोट छ। तपाईँले पिउँदै जाँदा यो एउटा खिल्ली एउटा ठुटो निस्किँदै निस्किँदै एउटा चुरोटमा एउटा ठुटो निस्कन्छ भने 125वटा चुरोटमा कतिवटा ठुटा निस्कन्छ? 125वटा ठुटा निस्किन्छ। तपाईँले 5वटा ठुटो बराबर एउटा चुरोट पाउने भनेपछि 125लाई तपाईँले 5ले भाग गर्नुहोस्। 125लाई 5ले भाग गर्ने, किन 5ले भाग गरे भन्नु होला? 5वटा ठुटा बराबर एउटा चुरोट पाउँछ भनेर 5वटा ठुटा जम्मा पारेर दिएपछि एउटा चुरोट पाइयो भनेपछि 125वटा ठुटाको उसले 5ले भाग गरेपछि कतिवटा चुरोट आएको भन्दा 25वटा चुरोट आयो। यो चुरोट आयो। 125वटा ठुटा पसला लगाएर दिएपछि पसलाले तपाईँलाई 5वटा ठुटा बराबर एउटा चुरोट दिने हुनाले, 5वटा ठुटा बराबर एउटा चुरोट दिने हुनाले 25वटा पायो। फेरि यो 25वटा चुरोट पिउँदाखेरि त्यसमा पनि त 25वटा ठुटा हुन्छ नि त। 25वटा चुरोट फेरि सिङ्गो भएपछि त त्यता फेरि सिङ्गो भएर 25वटा चुरोट आएपछि त त्यसलाई पिउँदा पनि त यसरी पिउँदा पनि त 25वटा ठुटा त निस्कन्छ। फेरि यो 25लाई पनि 5ले भाग गर्दा 5वटा उयो जसरी यहाँ आयो यहाँ पनि त्यसै गरी आउँदाखेरि 5वटा आयो। फेरि यो 25वटा ठुटाको पनि 5वटा सिङ्गो चुरोट आयो। त्यो 5वटा सिङ्गो चुरोट पिउँदा पनि, 5वटा सिङ्गो चुरोट पिउँदा पनि एउटा चुरोट आयो।
भनेपछि जम्मा 156वटा चुरोट पियो। 125 र 25 150, 5 55, 156। फेरि एकचोटि म क्लियर पार्छु, 125वटा त सिँगै पिएछ, 125वटा ठुटाको 25वटा सिङ्गो हुन्छ। फेरि त्यो 25वटा सिँगाको पनि त 25वटा ठुटा हुन्छ नि त, 25वटा ठुटाबाट 5वटा सिङ्गो पायो, फेरि 5वटा सिङ्गोबाट पनि 5वटा ठुटा हुन्छ, त्यसको एउटा पायो। अनि 125 अनि 25 अनि 5 अनि 1 भएपछि जम्मा 156वटा भयो। यति त हो। ए 125वटा ठुटाको 5ले भाग गर्दा 25 आयो, 25लाई 5ले भाग गर्दा 5 आयो, फेरि 5ले 5लाई भाग गर्दा 1 आयो। किनकि 5 ठुटा भनेको एक खिली चुरोट हुन्छ। यति।
जो गरेर आयो नि।
अब यो थर्ड सही। अब फोर्थ भन्नु भन्नु
बोल्नु सर, अहिले त गरेको छैन होला उसले।
यो त क्लियर।
हामी पढाउने
अब
म्युट पनि नबोल्नु, अनम्युट पनि।
चौथो हेर्नुहोस् है, चौथो ट्रिकमा, फोर्थ ट्रिकमा हेर्नुहोस् है, फोर्थ ट्रिकमा
सरहरू भन्दा पनि हामीले केही बुझेन भने भन्नुहोस्, म म्युट अनम्युट गरिदिन्छु।
10 जनाको
हेलो।
समूहमा, 10 जनाको समूहमा प्रत्येकले
हेलो।
प्रत्येकसँग एक एक पटक हात मिलाउँछन्, हात मिलाउने ह्यान्डसेक गर्छन्, एक एक पटक मिलाउँछन् भने त्यहाँ जम्मा कति पटक हात मिलाइयो? 20 पटक, 55 पटक, 45 पटक, 9 पटक। अब यहाँ हेर्नुहोस् है, यो ह्यान्डसेक यस्तोसँग सम्बन्धित।
45 पटक हुन्छ सर।
अब यहाँ ट्रिक के बुझ्नु पर्यो भने लेख्नुहोस् ट्रिक,
को बोल्दैछ?
हात मिलाउँदा एउटा, अर्को हग गर्दा अर्को, एक एक पटक खेल खेल्दा हुने पटक बराबर। फर्मुला के हो भने n into n minus 1 upon 2 formula यो। हेर्नुहोस् है, 10 जनाको समूहमा प्रत्येकले प्रत्येकसँग एक एक पटक हात मिलाउँछन् भने जम्मा त्यहाँ कति पटक हात मिलाइयो भन्छ। हात मिलाउँदा हग गर्ने भनेको आलिङ्गन, अङ्कमाल गर्दा, एक एक पटक खेल खेल्दा भनेर तोकेर आयो भने हात मिलाउँदा, हग गर्दा, एक एक पटक खेल खेल्दा भनेर आयो भने n into n minus 1 upon 2। फेरि के गरी भन्नु होला, म तपाईँलाई क्लियर पार्छु। मैले आफूसँग हात मिलाउँदिनँ। n 10 जना भयो भने प्रत्येक मान्छेले 9 जनासँग मात्रै हात मिलाउँछ। आफैलाई भेटेर म हात मिलाउँछु भन्ने त हुँदैन, अनि आफैले आफै अँगालो कसरी मार्छ भनेपछि एक घट्छ। 10 जना मान्छेले प्रत्येकले प्रत्येकसँग हात मिलाउने भने सबैले 9 जनासँग मिलाउँछन्। 10 जना मध्ये ऊ आफै एउटा भएको हुन्छ भनेपछि 10 जना मध्ये हात मिलाउने 9 जनासँग हो। n minus 1 भनेपछि आफू कम हुन्छ, घट्छ भने। अपन 2 गरे चाहिँ के हो भने मैले गएर तपाईँसँग हात मिलाएँ भने तपाईँले पनि मसँग मिलाइसकेको हुन्छ। तपाईँ र म बाटोमा भेट भयौँ, बाटोमा भेट भएपछि बाटोमा भेट भएपछि तपाईँले मसँग हात मिलाउनु भनेको मैले पनि तपाईँसँग हात मिलाइसक्ने हो। तपाईँले हात यसरी दिनु अनि अर्कोले आएर यसरी मिलायो भनेपछि अर्कोले पनि त हातसँगै त मिलाइसक्छ नि त, भनेपछि अपन 2 भएको हो।
भनेपछि हामीले के बुझ्यौँ भने अब यो त तपाईँको यो ट्रिकमा गइसकेपछि नमिल्ने भन्ने हुँदैन। मात्रै माइन्डमा के राख्नु पर्यो भने हात मिलाउँदा, हग गर्दा, एक एक पटक खेल खेल्दा भन्यो भने n into n minus 1 upon 2 गरिन्छ। अब n भनेको कतिजना यहाँ हुन्छ? n को मान यो जहिले पनि यतिजना भने आउँछ, यहाँ 20 जना, 10 जना, 15 जना, 7 जना, जतिसुकै भन्नुहोस्।
एन भनेको 10 जना।
त्यसो हो भने n भनेको हाम्रो 10 जना हो। ऊ यहाँ छ 10, आफैले लेख्ने होइन। 20 जना भनौँ भने n भने 20, 15 जना भनौँ भने n भने 15, 10 केटा 10 केटी भनौँ भने जम्मा 20, त्यसरी 10। अब 10 सूत्र यो छ n into n minus 1 upon 2। अब 10मा 1 घट्दा n भने 10मा 1 घट्दा 9, n भनेको 10, n minus 1 भनेको 10मा 1 घट्दा 9 अपन 2 अपन 2। यसले यसलाई भाग गर्दा 2 पञ्चे 10, 9 पञ्चे 45 पटक आइन्सर। यति गर्ने, अरू केही गरिरहनु पर्दैन। हेर्नुहोस् है, म क्लियर पार्छु फेरि। हात मिलाउँदा, हग गर्दा, हग गर्ने भने अँगालो मार्ने, अङ्कमाल गर्ने, अनि एक एक पटक खेल खेल्दा तपाईँ र म चेस खेल्न बस्यौँ, मैले तपाईँसँग चेस खेलेँ भने तपाईँले पनि त मसँग खेलिसकेका हुन्छ नि त। तपाईँ र म चेस खेल्न बस्दा मैले तपाईँसँग चेस खेलेँ भने तपाईँले पनि मसँग चेस खेलिसकेका हुन्छ। यहाँ दुईटा खेल खेल्नु पर्ने हुन्न। भनेपछि आन्सर 45 आयो। अब यस्तो खालको प्रश्नमा त यो फर्मुला भयो। अब अर्कोमा कस्तो हुन्छ भन्नुहुन्छ भन्दा यहाँ हेर्नुहोस् है, यहाँ अर्कोमा चाहिँ हेर्नुहोस्, नमस्कार गर्दा, नमस्कार गर्दा, नमस्कार गर्दा, हेलो हाई गर्दा दुई दुई पटक खेल खेल्दा भन्यो भने चाहिँ n into n minus 1 मात्रै गर्ने, अपन 2 यसमा चाहिँ हुँदैन। के केमा अपन 2 हुँदो रहेनछ? नमस्कार गर्दा, हेलो हाई गर्दा प्रत्येक टिमले दुई दुई पटक खेल्नु पर्यो भनेर प्रश्नले तोकेर भनेमा नमस्कार गर्दा एउटा, हाई गर्दा अर्को, दुई दुई पटक खेल खेल्छन् भनेर प्रश्नले तोकेर भन्दा, दुई दुई पटक खेल खेल्छन् भनेर प्रश्नले तोकेर भन्दा एउटा, हेलो हाई भन्दा अर्को, नमस्कार गर्दा अर्को। त्यसमा चाहिँ अपन 2 गरिँदैन। यसको कारण म भनिदिन्छु। यन भनेको कतिजना, 10 जनाले नमस्कार गरे भने 10 9 90, एक घटाएर गुन्दिने। 5 जनाले नमस्कार गरे 5 चौको 20, 25 जनाले नमस्कार गरे 25 इन्टु 24 गर्दा 600, 20 जनाले नमस्कार गरे 20 इन्टु 19 गर्दा 380। कति यस्ता हिसाबले तपाईँले आफ्नै पत्ता बनाउन सक्नुहुन्छ। अब यो कसरी भयो? अहिले चाहिँ अपन किन भयो? हात मिलाउँदा चाहिँ, अँगालो मार्दा चाहिँ अपन किन 2 भयो? नमस्कार गर्दा, हेलो हाई गर्दा चाहिँ किन अपन 2 भएन? यसको म तपाईँलाई प्रिन्सिपल बताइदिन्छु। हात मिलाउँदा तपाईँले मसँग हात मिलाउनु भयो भने मैले पनि तपाईँसँग हात मिलाइसकेँ। तपाईँ त्यसरी तपाईँले हात ल्याएर दिनुभयो, मैले हात ल्याएर दिएँ। यो एक पटकमै दुईजनाले नै एक आपसमा हात मिलाइसक्छ। मैले तपाईँलाई अँगालो मारेँ भन्नुको अर्थ तपाईँले पनि मसँग अँगालो मारिसक्नुभयो। अब मैले तिमीलाई अँगालो मारेँ, तिमीले पनि मलाई अँगालो मार भन्ने त हुँदैन। भनेपछि तपाईँले गएर कसैलाई हात मिलाउनु दिँदाखेरि उसले तपाईँसँग मिलाइसक्छ, तपाईँले अँगालो मार्दा उसले पनि तपाईँलाई मारिसक्छ। तपाईँ र ऊ एक एक पटक खेल्न बस्दा त तपाईँले उसँग खेल्दा उसले पनि तपाईँसँग खेलिसकेको हुन्छ। त्यस कारणले एउटा गर्दाखेरि दुईवटा आफै सकिने भएर दुई भाग गर्ने। तर यो नमस्कार र हेलो हाईमा चाहिँ किन अपन 2 हुन्न भन्दा तपाईँले बाटोमा भेट्नुभयो, सर नमस्कार भन्नु एकपटक हो, अनि मैले नमस्कार फर्काउँछु। हेर्नुहोस् है, यो चाहिँ यसरी फर्क्छ। तपाईँले सर नमस्कार मलाई भन्नुभयो बाटोमा भेटेर चिनेर, अनि मैले नमस्कार भन्छु। त्यसो भए त तपाईँले एकपटक, मैले एकपटक, दुई पटक हो।
त्यही भएर अपन 2 भएन, डबल हो। अपन 2 इन्टु 2 हुन्छ, हुन त हुन्थ्यो, अपन 2 इन्टु 2 गर्दा त्यो 2 2 काटिसकेको हुन्छ, त्यही भएर त्यो अपन 2 लेख्नु पर्दैन। तपाईँले मैले भने नि बाटो हेर्दा हेलो सर भन्नु, मैले हेलो भने, एउटाले यहाँ फेसबुकतिर हेलो भन्छ, अर्काले हेलो भन्छ, फर्कायो नि त। हात मिलाउँदा चाहिँ ए मैले तिमीसँग हात मिलाएँ, अब तिमीले नि मसँग मिलाऊ भन्दा एकचोटि हात मिलाउने, फेरि झारेर फेरि लगाएर हात मिलाउनु त हुँदैन नि। भनेपछि तपाईँले हात मिलाउने बेला चाहिँ उसले पनि एकैचोटि मिलाइसकेको हुन्छ, अपन 2 भयो। नमस्कार गर्दा चाहिँ तपाईँले सर नमस्कार भन्नुहुन्छ, अनि मैले पनि त्यसलाई सर नमस्कार भन्नु तपाईँले एकचोटि हो, अनि मैले नमस्कार भन्छु दुईचोटि। भनेपछि बाटामा भेटेर नमस्कार गर्दा चाहिँ नमस्कार, अर्काले नमस्कार भन्छ, नमस्कार अर्काले नमस्कार भन्छ, अनि अपन 2 नगर्ने। अब यही यहाँ 10 जनाको समूह प्रत्येकले प्रत्येकसँग एक एकपटक नमस्कार गर्छन् भने त्यहाँ जम्मा कतिपटक नमस्कार, नमस्कार यो सबै क्लियर छ नि। नमस्कार भन्नु भने 10 जना इन्टु 9 अपन 2 गर्नु परेन, 10 एक घटा 9 हुने हो। यो भने यहाँ यतिजना भने के हुन्छ, 20 जनाले नमस्कार गर्दा भन्नु भने 20 इन्टु 19, 15 जनाले नमस्कार गर्दा भने 15 इन्टु 14, 12 जनाले नमस्कार गर्दा भने 12 इन्टु 11, त्यसरी हुन्छ। भनेपछि यो नमस्कार गर्दा दुईवटा बुझ्नु पर्यो, एउटा हेलो हाई नमस्कार, दुई दुई पटक खेल खेल्दा trip n into n minus 1 कतिजना छन् इन्टु एक घटाएर गुन्ने हो, n into n minus 1 भने के अरे हात मिलाउँदा चाहिँ n into n minus 1 upon 2, हात मिलाउँदा, अँगालो मार्दा र एकपटक खेल्दा। यसमा केही झुकिने छ भन्नुहोस् त?
यसको सर क्वेसन कसरी हुन्छ? क्वेसन
सर यो सुरुदेखि भनिदिनु एकचोटि, यो बुझिएकै छैन। यहाँ सबै
हजुर
यसको क्वेसन मात्रै सर।
यताबाट गयो कि उताबाट, एकपटक फेरि दोहोऱ्याइदिनु सर यो चाहिँ।
होइन, बुझिएछ सर, एकदमै।
ल तपाईँले सुन्नु है, म उहाँलाई म क्लियर पार्नु। तपाईँलाई नमस्कार गर्दा भनौँ, तपाईँलाई म अझै क्लियर पार्छु। नमस्कार गर्दा भनेपछि n into n minus 1 गर्नु पर्यो। के गर्नु पर्यो रे? N into n minus 1। प्रश्न कसरी सोध्छ? 10 जनाले नमस्कार गरे सबैले सबैलाई भने कति पटक नमस्कार गर्ला? 10 जनाले एक आपसमा नमस्कार गरे, 10 जना मान्छे छन्, 5 5 10, नमस्कार गरे भने 10 इन्टु 9 गर्नु त आइहाल्छ नि, एक घटाएर गुन्दिनु त आफूले आफूलाई तपाईँले बाटा भेटेर नमस्कार नमस्कार भनेर आफूले आफूलाई भन्छ त।
उहाँलाई यन भनेको टोटल सङ्ख्या भनिदिनु मात्र
10 जना भएका ठाउँ 9 जनालाई गर्ने हो, कति सजिलो? 10 जना भएका ठाउँ 9 जनालाई गर्ने हो, 10 9 90। 20 जना भएका ठाउँ 19 जनालाई गर्ने हो, आफूले आफूलाई नमस्कार गर्ने हुन्छ। भनेपछि 20 इन्टु 19, 50 जना भएका ठाउँ 49 जनालाई गर्ने हो, 50 इन्टु 49। 70 जना भएका ठाउँ 69 जनालाई गर्ने हो, तपाईँको झुकिनै पर्दैन, कति सजिलो। 16 जना भएका ठाउँ 15 जनालाई गर्ने हो, 16 इन्टु 15। 13 जना भएका ठाउँ 12 जनालाई गर्ने हो, 13 इन्टु 12। 6 जना भएका ठाउँ 5 जनालाई गर्ने हो, 6 इन्टु 5। अब कहाँ चाहिँ झुकिन्छ भन्नु होइन भने सूत्रै छैन यहाँ n into n minus 1। अब यहाँ 20 जनाले नमस्कार गर्दा भनौँ भने, 20 जनाले नमस्कार गर्दा भनौँ भने n बराबर 20 लेख्नुहोस्, सूत्र लेख्नुहोस्, अनि यनको मान 20 राख्नुहोस्, यो कोष भने इन्टु हो, 20 एक घट्दा 19। अब कहाँ चाहिँ झुकिन्छ मलाई भन्नु त? एक घटाउन आउँदैन भन्ने हुन्छ। 12मा
भयो भयो, क्लियर भयो।
12 जनाले नमस्कार गर्दा 11 जनासँग नमस्कार गर्छन्।
सर अनि यो दुई पटक खेल खेल्दा भन्ने छ नि सर,
हजुर हजुर,
दुई पटक खेल खेल्दा भन्नेको यसो एकचोटि भनिदिनु न।
ल यता हेर्नुहोस् है, ए यो दुई पटक खेल खेल्दाको यस्तो हुन्छ। यता हेर्नुहोस् है, 10 टिमले दुई दुई पटक आपसमा खेल्दा आपसमा खेल्छन् भने जम्मा कति खेल खेलिन्छ भन्छ।
सर क्वेसनबाट जाउँ न।
टिम छन् 10वटा, 10 टिमले दुई दुई पटक आपसमा खेल्छन्। प्रश्नले तोकेरै भन्छ, 10वटा टिम प्रश्नले नै भन्छ, दुई दुई पटक खेल्छन् प्रश्नले नै भन्छ। टिम 10वटा दुई दुई पटक आपसमा खेल्छन् भनेर भन्दा हेर्नुहोस् है, 10वटा टिमले दुई दुई पटक एक आपसमा खेल्छन् भन्दा टिम 10वटा दुई दुई पटक खेल खेल्दा n into n minus 1 हो। अब 10मा एक घट्दा 9 बाँकी, आन्सर 90 सक्यो, आन्सर यति। दुई दुई पटक खेल खेल्दा पनि सूत्र n into n minus 1 हो।
यन भनेको कतिवटा टिम हो? यन भनेको टिम, 10वटा टिम। दुई दुई पटक खेल खेल्ने भएपछि सूत्र n into n minus 1, n भनेको 10, n minus 1 भनेको 9, 10 9 90वटा खेल खेलिन्छ। सकिहाल्यो। अब
एक पटक भन्यो भने सर
भन्नु भन्नु
एक एक पटक भन्यो भन्ने कन्डिसनमा नि
हो, एक एक पटक भन्यो भने अपन 2। यहाँ एक एक पटक आपसमा खेल्छन् भन्यो भने n into n upon 2 हुन्छ, अपन 2 गर्ने हो, 9 पञ्चे 45। अथवा दुई दुई पटक खेल्दा 90 आयो भने एक एक पटक खेल्दा त्यसको आधी 45।
सर तिन पटक
खेल्दा 90 हुन्छ भने एक एक पटक खेल्दा 45। भन्नु त भन्नु
सर, पटक भन्यो भने 3/2 हो सर।
दुई पटक भन्दा बढी भन्नु
हजुर,
त्यो तिन पटक भन्यो भने इन्टु 3/2 हो सर।
होइन, तपाईँले कति पटक भन्नु रे?
तिन तिन पटक खेले।
तिन पटक
ए, तिन तिन पटक खेल्यो भने यति यति n into n minus 1 upon 2 कति पटकमा? तपाईँलाई एकदम इजी तरिका सिकाइन्छ है म। N into n minus 1 upon 2 कति पटक खेल्दा? एक पटक।
यो
n into n minus 2, n into n minus 1 upon 2 भने एक एक पटक खेल्दा।
इन्टु 3 गऱ्यो भने होला नि होइन सर? इन्टु 3 गर्दा हुँदैन सर।
यहाँ मैले म भन्छु, एक एक पटक खेल्दा n into n minus 1 upon 2। अब तिन पटक भनौँ भने यसलाई इन्टु 3 गरिदिनुहोस्, सकियो। चार पटक भनौँ भने त्यसलाई इन्टु 4 गरिदिनुहोस्, पाँच पटक भनौँ भने त्यसलाई इन्टु 5 गरिदिनुहोस्। के मतलब होला? सबै आइहाल्यो। एक पटकमा कति सिम्पल छ है, n into n minus 1 upon 2 एक पटकमा हो भने दुई पटकमा इन्टु 2 हो। N into n minus 1 upon 2 एक पटकमा हो भने इन्टु 3 तिन पटकमा हो। ए तिन पटक भनौँ भने इन्टु 3, चार पटक भनौँ भने इन्टु 4, पाँच पटक भनौँ भने इन्टु 5, जतिचोटि भनौँ न।
सर तिन पटकको चाहिँ एउटा क्वेसन बनाउनु न सर।
ल भन्नु भन्नु।
तिन पटक
अब यसलाई अझ गाह्रो कसरी सोध्छ म त
डिभाइडेड बाई 2 पनि हुन्छ र।
तिन पटक भन्ने हो भने इन्टु 3, चार पटक भन्ने हो भने इन्टु 4।
यहाँ प्रश्न सार्नुहोस्।
किन चाहियो क्वेसन? यति भन्नु भइहाल्छ।
बुझेन भने कतिजनाको समूहमा प्रत्येकले प्रत्येकसँग एक एक पटक हात मिलाउँछन्। यहाँ जम्मा
मैले क्वेसन किन चाहियो भने बुझे भइहाल्यो, टाइम खेर
हात मिलाइयो भने
टाइम वेस्ट किन गर्ने के?
हात मिलाइयो। अप्सन
अनि बुझ्नु परेन, टाइम वेस्ट हुन्छ सोद्धाखेरि।
टाइम वेस्ट हुन्छ भने तपाईँ निस्किन सक्नुहुन्छ, महोदय, हामीले बुझ्न पर्यो।
पहिला प्रश्न सार्नुहोस् त, यो प्रश्न सार्नुहोस्, ऐनाको उल्टो। अब यहाँ म बताउँछु कतिजनाको समूहमा, प्रश्न सार्नुहोस् है, पछि प्रश्न सारे खाइनु भने कतिजनाको समूहमा प्रत्येकले प्रत्येकसँग एक एक पटक हात मिलाउँछन् भने त्यहाँ जम्मा 55 पटक हात मिलाइन्छ। मिलाइन्छ भने मिलाइन्छ।
10 हुन्छ,
कति भने मान्छेको सङ्ख्या ल्याउनु पर्यो। अब पहिला यो सार्नुहोस् त प्रश्न, अनि म बताउँछु। प्रश्न सार्नुहोस् त।
कतिजनाको समूहमा प्रत्येकले प्रत्येकसँग एक एक पटक हात मिलाउँदा
ल प्रश्न सार्नुहोस्
अरूले पनि जानेर मिस प्रश्न
मिलाउँछन् भने त्यहाँ जम्मा 55।
यो अर्को प्याटर्न हो। यहाँ प्रश्न सार्नुहोस्। ऐना जना दिएर पटक सोधेको थियो, अब पटक दिएर जना सोद्धा रिभर्स गर्ने। कतिजनाको समूहमा प्रत्येकले प्रत्येकसँग एक एक पटक हात मिलाउँछन् भने जम्मा 55 पटक हात मिलाइन्छ भने हेर्नुहोस् है, जम्मा 55 पटक हात मिलाइन्छ। एउटा जना दिएर पटक सोध्ने, एउटा पटक दिएर जना सोध्ने हुँदो रहेछ। बुझ्नु, कतिजनाको समूहमा प्रत्येकले प्रत्येकसँग एक एक पटक हात मिलाउँछन् भने
11 जना।
होइन, यो एन्सर बोल्ने मान्छे को हो यो पढिजान्ने?
जम्मा 55 पटक हात मिलाइन्छ। एउटा जना दिएर पटक, अर्को पटक दिएर जना। अब त्यस्तो हो भने तपाईँले जम्मा अप्सनलाई हिट गर्ने, इक्वेसन बनाएर बस्दा त एक पाना नि सकिँदैन यो हिसाब, त्यति लामो हुन्छ। हामीले त्यतातिर नजाने, ट्रिकमा जाने, अप्सन हुन्छ।
एउटा, दुईटा, तिनवटा, चारवटा, यी चारवटा मध्ये एउटा न एउटा त आन्सर हुन्छ हुन्छ, त्यो ढुक्क छ। अब हामीले यो चारवटामा टेस्ट गर्ने, कतिजना थाहा छैन हामीलाई। 11 जनाले हात मिलाएको भए यति पटक आउनु पर्यो नि त, यति पटक जहाँ आउँछ आन्सर त्यही हुन्छ। जना थाहा छैन अहिले, फेरि नसार्नुहोस् है, पहिला क्लियर हुनुहोस्। हामीलाई होइन जना दियो, 10 जनाले हात मिलाउँदा के गर्यो, 10 इन्टु 9 अपन 2 गऱ्यौँ, आन्सर सकियो। सिधै n into n minus 1 upon 2 गर्थ्यौँ। 20 जनाले हात मिलाए के गर्थ्यौँ, 20 इन्टु 19 अपन 2 गर्थ्यौँ। तर यहाँ चाहिँ पटक दियो, जना सोध्यो। यदि पटक दिएर कतिजनाले हात मिलाए भनेर मान्छेको सङ्ख्या सोध्यो भने अप्सनलाई हिट गर्ने, जहिले पनि हामीले अप्सनलाई हिट गर्ने। अप्सनमा 11 जनाले हात मिलाएको हो भने होइन सूत्र के छ, n into n minus 1 upon 2 हात मिलाउँदाको सूत्र त n into n minus 1 upon 2 हात मिलाउँदाको सूत्र हो। 11 जनाले हात मिलाएको हो भने, 11 जनाले हात मिलाएको हो भने 11मा 1 घट्दा 10 बाँकी अपन 2। 11 जनाले हात मिलाएको हो भने 10 जनासँग मिलाउने अपन 2 भनेपछि 2ले 10लाई 5 पटक, 11 5 55। यहाँ कति पटक हात मिलायो भनौँ 55, यहाँ कति आयो 55, आन्सर सकियो। अब यसमा चाहिँ किन मिल्दैन, यदि यो पहिलामा यो 10 भन्ने पहिला दिए भए, 10 भन्ने सङ्ख्या पहिला दिएको हो भने 10 इन्टु, यदि 10 जनाले हात मिलाएको भए, 10 जनाले हात मिलाएको भए कतिजनासँग हात मिलाउने भने 9 जनासँग। 10 जनाले हात मिलाएको भए 9 जनासँग हात मिलाउँथे अपन 2, 9 पञ्चे 45। यहाँ 45 छ त, यहाँ त 55 छ, यो होइन। अब 12मा हेर्नुहोस्, 12 जनाले हात मिलाएको भए 12 इन्टु 12 जनाले हात मिलाएको भए त n n minus 1 गर्दा 11 जनासँग हात मिलाउने हो। 12 जनाले आफूले आफूसँग मिलाएन, 12 जनाले हात मिलाएको भए 11 जनासँग अपन 2, 11 सका 66, यहाँ 66 छ त, यो पनि होइन। भनेपछि तपाईँको जहाँनिर यदि यो लास्टतिर दिएको छ भने पनि यो दुइटा होइन भनेपछि थाहा भइहाल्थ्यो। भनेपछि हामीले पटक दिएर जना सोध्यो भने अप्सनमा हिट गर्ने, अप्सनलाई हिट गर्ने, जहाँ यति पटक भन्ने आउँछ त्यही नै आन्सर हुन जान्छ। अप्सन दिएको हुन्छ, अप्सनलाई हिट गर्ने, त्यो अप्सनमा जहाँ जति पटक हुन्छ त्यसैलाई हिट गर्दाखेरि यति पटक भन्ने आइसकेको हुन्छ। अब मैले एउटा तपाईँहरूलाई यसै गरी दिन्छु, गर्नुहोस्। यहाँ जम्मा 820 पटक हात मिलाउँछन्। अप्सन 40, अप्सन 41, 42, 43, 40, 41, 42, 43। जम्मा पटक चाहिँ 820 पटक हात मिलाउँछन्। जम्मा हात मिलाएको पटक 820। समूहमा कतिजना छन् भन्दा 40 अथवा 41 अथवा 42 अथवा 43। ल गर्नुहोस् त, अहिले नै थाहा भयो।
41।
हो, साथीले एकदम सही गर्नु हो। अब तपाईँको उहाँले यो क्वेसन हेर्ने बित्तिकै एक मिनट पनि लाग्यो। हामीले इक्जाममा चाहिँ एक मिनटभित्र नै यो सोल्युसन गर्ने गरी जानुपर्छ। भनेपछि तपाईँले इक्वेसन बनाएर जाने गर्दै यो 10 मिनटभित्र सकिँदैन। हामीले जहिले पनि ट्रिकबाट हिट गर्ने हो, एक मिनटमा मिलाउनु।
41।
उहाँले एकदम सही भन्नु, त्यो पनि एक मिनटभित्रै हो। हामीलाई चाहिएको चाहिँ मिलाउनु भयो सवाल छैन, एक मिनटभित्र मिलाउनु भयो कि मिलाउनु भएन त्यो चाहिँ मात्रै हेर्ने हो। मिलाएँ भनेर कहाँ पाइन्छ, एक मिनटभित्रै मिलाउनु भयो। एक मिनटभन्दा बाहिर गएपछि जहाँ एक मिनटभन्दा बढी हुँदैन। अनि के अब यो हामीलाई कति हो थाहा छैन। यदि 40 जनाले हात मिलाएको भए 40 इन्टु 39 अपन 2, हामीलाई त कुन थाहा छ, थाहा पाएर त्यति लागि भइहाल्थ्यो।
यदि 40 जनाले हात मिलाएको भए, 40 जनाले हात मिलाएको भए 39 जनासँग अपन 2, यो 20 गर्दाखेरि 780 आयो। तर हाम्रो यहाँ त 820 पो आउनुपर्छ त, यो त भएन। यदि यहाँ 820 का ठाउँ 780 भएको यो हुँदैछ, यो नभएपछि यता जानु पर्यो। 41 जनाले हात मिलाएको भए, 41 जनाले हात मिलाएको भए 40 जनासँग, 41 जनाले हात मिलाएको भए 40 जनासँग मिलाउने हो। जसरी 40 जनाले मिलाउँदा 39 जनासँग, 42 जनाले मिलाएको भए 41 जनासँग, आफूले आफूलाई मिलाइदिने एक घट्ने भयो। भनेपछि अपन 2 भनेपछि 20, 41 दुना 820। अब कहाँ 820 आयो भन्दा 41मा आइन्छ 41। भनेपछि यहाँ 820 भएको कारणले 820 भएको, यो 41 भएको। यदि यहाँ 780 थियो भने यो एन्सर हुन्थ्यो त, यो चाहिँ एन्सर हुन्थ्यो। भनेपछि अप्सनमा हिट गर्ने, जहाँ त्यो पटक आइपुग्छ त्यही नै माथिको नम्बर चाहिँ एन्सर हुन्छ। यसरी गर्नुहोस्। अब यो बाँकी रहेको म्याथमेटिकल पजल टेस्टकै कन्टिन्यू भोलि हुन्छ, यसका अरू प्याटर्नहरू बाँकी छन्, किनकि यो म्याथमेटिकल पजलभित्र धेरै प्याटर्न हिट हुनुपर्ने हुन्छ। भनेपछि यो आज पढेका घरमा गएर तपाईँले ट्रिकहरूलाई माइन्डमा राख्ने, एकचोटि प्र्याक्टिस गर्ने।
सर अलिकति छुट्यो सर, थोरै।
सर यो म्याथमेटिकल पजलमा चाहिँ कस्तो कस्तो खालको क्वेसनहरू अध्ययन गर्नुपर्ने थप चाहिँ?
अनि हजुर हजुर हजुर
यो म्याथमेटिकल पजलमा अरू थप कस्तो कस्तो टाइपको क्वेसन अध्ययन गर्नुपर्ने?
भन्नु त, यो म्याथमेटिकल पजलमा
हजुर
ए यो त तपाईँको हात मिलाउने, अनि यो कुखुराको टाउको र खुट्टा, मान्छेको टाउको र खुट्टाको सङ्ख्या यति भन्ने, हेर्नुहोस् है। अनि प्लस त्यो एरिया सम्बन्धी कमन सेन्सको टाइपहरू म नि भोलि गराउँछु नि, भोलि तपाईँले बुझिहाल्नुहुन्छ।